आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसद।
अहिले शासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो?
छैन, यो जम्मै भ्रष्टै भ्रष्टहरूको झुन्ड हो। यो झुन्डहरू भएको देशमा चाहिँ के त नैतिकता कुरा गर्नलाई पहिला आफू पनि नैतिकतामा हुनु पर्यो।
यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले बस्नुभयो।
परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला।
यो हो तहल्का टिभी, जनताको प्रश्न।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ गोविन्दजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार सर।
तपाईँहरू पूर्व सेना प्रहरीहरू मिलेर सङ्गठन बनाउन खोजिरहनु भएको छ, यसको खास उद्देश्य चाहिँ के हो?
अब यो हामीले चाहिँ अब यो पूर्व सेना प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, निजामती कर्मचारी, विगतका लामो समयसम्म चाहिँ अन्यायमा परेका साथीहरूलाई अब सम्पूर्ण यो हाम्रो पूर्व सुरक्षाकर्मीहरूलाई समेटेर एउटा नयाँ सङ्गठन बनाउन हामीले कोसिस सुरु गरेका छौँ। यो सङ्गठन चाहिँ खास अब अवकाशपछिका जुन हाम्रा सुरक्षाकर्मीहरू साथीहरूको आवाजहरू, उहाँहरूको परेको पिर मर्काहरू, उहाँहरूको समस्याहरूको बारेमा उठाउनलाई चाहिँ यो हाम्रो राज्यको निकायसम्म पुर्याउनलाई हामीले यो सङ्गठन बनाएका हौँ। यो सङ्गठन मार्फत चाहिँ हामीले चाहिँ जुन हाम्रो पूर्व सुरक्षाकर्मीहरू, नेपाली जनताहरू, जुन शोषित पीडित जनताहरूको आवाज उठाउनलाई यो हामीले सङ्गठन बनाएको।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन्छु, म राजीनामा दिन्न भनेर अभिव्यक्ति दिनुभएको छ र उहाँ त्यही बाटोमा हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? एमाले कङ्ग्रेसको सहमति भयो भन्ने कुरा बाहिरिया छ, त्यसका बावजुद पनि प्रचण्ड म राजीनामा दिन्न, संसद फेस गर्छु भनिरहनु भएको छ। नेपालको राजनीति यो सिनारियोलाई कसरी हेर्नु भएको छ?
अब यो हामीले चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि यो नेपालको राजनीति भन्दा राजनीति चाहिँ ऊ चाहिँ कस्तो छ भनेदेखि विगतको अभ्यासहरू पनि हामीले हेर्नु पर्यो। विगतको अभ्यासमा हाम्रा चाहिँ केपी शर्मा ओली विगत प्रधानमन्त्री हुँदाखेरि ले संसद भङ्ग गर्नुभएको, उहाँले पटक पटक चाहिँ आफ्नो जुन संवैधानिक ऊ चाहिँ नखोलेको, संसद भङ्ग गर्नुभएको, यी आदि अभ्यासहरूले गर्दा पनि र नेपालको संविधान अनुसार म चाहिँ यो के संवैधानिक ऊ अनुसार चाहिँ म फेस गरेर जान्छु, अविश्वासको प्रस्ताव म चाहिँ के त फेस गर्छु भन्नु उहाँको चाहिँ अधिकार हो, उहाँको त्यो चाहिँ ऊ नै हो। अब यो चाहिँ कस्तो छ भनेदेखि अहिले यो काले काले मिलेर खाउँ भाले भने जस्तै हो, उहाँले लेखेको एकदम सही लेख्नु भएको छ।
बालेन शाहले स्ट्याटस लेखे,
विगतको इतिहास हेर्नुहोस् न, यो अहिले भ्रष्टाचार जो अब चाहिँ यो कुकृति, यो चाहिँ अब कृत्य, नक्कली, जालसाजी यस्ताले चाहिँ यो प्रोत्साहन नपाएर अब भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनलाई अब अहिले हेर्नुहोस् 2700 लगभग चाहिँ 2600 2700 चाहिँ भ्रष्टाचार केसमा चाहिँ अहिले जेलमा छन्। यो अवस्थामा यो ठुला माछाहरू पनि के त अब पक्रिने, आफू पक्रिन्छ भन्ने डरले रातको चाहिँ 12 बजे मध्यराति नेपाली जनता निदाइरहेको अवस्थामा चाहिँ के त त्यो एउटा सहमति भएको छ
बालेन शाहले जे स्ट्याटस लेखे त्यो सही थियो।
एकदम। सो अहिले
यो गिरिबन्धु टीको समय, चियाको समय हो, काले काले मिलेर खाम बाले।
हजुर
एमाले कङ्ग्रेस भनेको त खाने मात्रै हुन्, खानकै लागि मिलेका हुन्।
हो, यो अब यो हामीले चाहिँ हेरौँ न, 46 सालदेखि लिएर चाहिँ के 7 सालदेखि लिएर 17 सालसम्मको, 46 सालदेखि लिएर चाहिँ 62 सालसम्मको, 7 सालदेखि 17 सालसम्म देशमा सिङ्गो नबाँध्ने, अनि 62 के अरे 47 सालदेखि लिएर 62 सालसम्म देशमा यिनीहरूले के उहाँहरूले के के गर्नुभयो, अब देशलाई कहाँ पुर्याउनु भयो, यहाँको देशका कल कारखाना जस्तै अब कहाँ के रहे, कुन चाहिँ कल कारखाना छ, बाँसबारी छाला जुत्ता कारखाना खोइ, वीरगञ्ज चिनी कारखाना खोइ, जनकपुर चुरोट कारखाना खोइ, विराटनगर जुट कारखाना खोइ, बाँसबारी छाला जुत्ता कारखाना खोइ, हेटौँडा कपडा कारखाना खोइ, ल हेर्नु चौहार सिमेन्ट फ्याक्ट्री खोइ, यो सबै के त यो यिनीहरूले आफ्नो कमिसन खानालाई यी जम्मै बन्द गराएर विदेशबाट ल्याएर चाहिँ यो के त देशलाई डुबाउने, भ्रष्टाचारमा चुर्लुम्म पार्ने। अझ पनि नेपाली जनता चाहिँ सजग भएन भने कहिले हुने? अब चाहिँ के त अब यो अहिलेको चाहिँ यो जुन भ्रष्टाचारका फाइलहरू छन्, यी भ्रष्टाचारका फाइलहरू चाहिँ अब जुन खोल्ने एउटा प्रक्रिया सुरु भयो।
रातौँ रात चाहिँ रातको 12 बजे नेपाली जनता निदाइरहेको अवस्थामा चाहिँ रातको 12 बजे कसले कस्तो काम गर्छ भनेदेखि चोरले गर्छ। राति 12 बजे काम गर्ने चोरले मात्रै हो। रातको 12 बजे यिनीहरूको विभिन्न भेला गरेर बैठक बसेर यिनीहरू सहमति गरेर एउटा चाहिँ के त नेपाली जनतालाई फेरि पुनः अर्को भ्रष्टाचारको भारी बोकाउने उद्देश्यले यो चाहिँ एउटा गठबन्धन भएको हो। अब यो गठबन्धनले चाहिँ भोलि निकास दिन्छ, भोलि विकास हुन्छ, भ्रष्टाचार रहित देश हुन्छ भन्ने हामी चाहिँ के त अब यो भ्रममा नेपाली जनता पर्नुहुन्न। हाम्रो चाहिँ यो हाम्रो मेयर साहबले चाहिँ एकदम सही ड्युटी गर्नुपर्छ। रातको 12 बजे चाहिँ उहाँले चाहिँ पहिलो स्टाटस लेख्नु भएको छ यो सहमति हुने साथ। उहाँ चाहिँ हामी मुरी मुरी धन्यवाद दिन्छौँ, उहाँ चाहिँ एकदम सही मान्छे हो।
एमाले कङ्ग्रेसको गठबन्धनपछि माओवादीले चाहिँ गणतन्त्र बाहेक 2046 सालको संविधान राख्नु खोज्यो, समावेशी सङ्घीयता, यी विषय समावेशिता, समानुपातिकता यिनीहरू हटाउन खोज्यो भन्ने किसिमको प्रधानमन्त्रीको नै अभिव्यक्ति छ। एमाले फिर्ता लियो, आफ्ना राजीनामा पनि दिए मन्त्रीहरूले र समर्थन फिर्ता पनि लियो। रासोपा राजीनामा पत्र बोकेर खल्तीमा बोकेर प्रधानमन्त्री कार्यालय पुगेको थियो। प्रधानमन्त्री प्रचण्डले त्यस्तो के बोलिदिनु भयो, उहाँहरू त्यो राजीनामा नदिकन फर्किनु भयो, कारण के जस्तो लाग्छ उहाँहरूले राजीनामा नदिनुको कारण? रविले
अब यो चाहिँ कारण के हुनसक्छ भनेदेखि अब अहिले चाहिँ तपाईँ उहाँहरूले सोचेको जस्तो प्रधानमन्त्रीले खुरुक्क राजीनामा दिनुहुन्छ, अब हामी चाहिँ के त अब सरकार गठन गर्छौँ, उहाँले नैतिकताको आधारमा नैतिकता भनेको के हो? यो देशमा नैतिकता कसैको छ? तपाईँ आफै हेर्नुहोस् न, नैतिकता कहीँ छ? छैन। यो जम्मै भ्रष्टै भ्रष्टहरूको झुन्ड हो। यो झुन्डहरू भएको देशमा चाहिँ के त नैतिकता कुरा गर्नलाई पहिला आफू पनि नैतिकतामा हुनु पर्यो। आफ्नै सरकार छ, आफ्नै सरकारमा आफ्नै मन्त्रीहरू समावेश छ। रातको 12 बजे अर्कोसँग चाहिँ गठबन्धन गरेर एउटा चाहिँ के त एकजनालाई एक दुईजना मान्छे भ्रष्टाचारलाई जोगाउनलाई चाहिँ यो एउटा सहमति मात्रै भएको हो। अब यसबाट हामीले कुनै ठुलो अपेक्षा पनि हुँदैन, दिन सक्दैनौँ। अब यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूले मन्त्रीज्यूहरूले चाहिँ अब राजीनामा दिन नखोज्नुको कारण चाहिँ अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ल यो हामी के त अविश्वासको प्रस्ताव फेस गर्छौँ, यो नहुन्जेलसम्म तपाईँ राजीनामा नदिनु सहमतिभित्र भएको हो। विपक्षी कुनै पनि देश राज्य सत्ता छ भने त्यसको विपक्षी छैन भने त्यो चाहिँ राज्यहरू त्यो चाहिँ सरकार सञ्चालन राम्रोसँग हुँदैन। त्यो विपक्षीमा बस्नु एकदम त्यो सही कुरो हो। अब भोलि चाहिँ अब यो रासोपा हाम्रो चाहिँ जुन अब यो अहिले जुन हाम्रो नेकपा माओवादी केन्द्र, अब यो चाहिँ हाम्रो मेयर बालेन शाहज्यूहरूको सबै सम्पूर्ण चाहिँ यो देशभक्ति राष्ट्रभक्तिहरू जति चाहिँ एक गोलबन्दी भएर चाहिँ के त अब चाहिँ के त यो हाम्रो समानुपातिक समावेशी दलित महिला जनजाति उत्पीडित पिछडिएका वर्गहरूलाई चाहिँ के त समेट्ने तरिकाले यो समानुपातिक उसमा भएको छ। अब यो चाहिँ के त यसलाई नै अब संविधानै 46 सालतिर फर्किने हो भने त सम्भव नभएको कुरो। 46 सालतिर हामी अब विगतमा हामीले नि अभ्यास हेर्दाखेरि विगतमा फर्केको कुनै पनि छैन। त्यो 46 सालतिर फर्किने भन्ने कुरो चाहिँ त्यो प्रश्न हुँदै हुँदैन, बरु नयाँ अरू केही होला, तर 46 सालतिर चाहिँ जाने जस्तो मलाई लाग्दैन।
देउवा र ओली बिचमा समझदारी भयो, ओलीलाई प्रधानमन्त्री पहिलो कार्यकाल, त्यसपछि देउवा भन्ने। प्रचण्डले राजीनामा नदिइसकेपछि विश्वासको मत फेस गर्छु भनिसकेपछि 76-3 अनुसार बन्छ अब बन्ने सरकार भन्ने जुन विश्लेषण भइरहेछ त्यो अनुसार बन्नु भने त फेरि देउवा प्रधानमन्त्री हुने भए, ओली चाहिँ हेरे हेरे हुने भए।
हो त्यो हो यो लास्टसम्म चाहिँ यो अब भोलि त्यहाँ चाहिँ प्रधानमन्त्रीले चाहिँ अब अविश्वासको प्रस्ताव फेस गरेपछि 76-3 अनुसार चाहिँ अब यो त संवैधानिक ऊ अनुसार जाने नै हो। त्यो भएपछि देउवाले प्रधानमन्त्री हुने हो। योभन्दा देशको सबभन्दा यहाँ चाहिँ ऊ भनेकै ओली हो। अब तपाईँ हेर्नु न, यिनीहरूले चाहिँ 2046 साल कि 2053 सालमा चाहिँ महाकाली सन्धि गर्नेको यिनै त हो नि। अहिलेको राष्ट्रपतिज्यू सभामुख, अब अहिलेको चाहिँ हाम्रो शेरबहादुरजी प्रधानमन्त्री, त्यो तत्कालीन समयमा विपक्षी दलको नेता माधव कुमार नेपाल, अब हालिमुवाले चाहिँ केपी शर्मा ओलीकै थियो त, उहाँहरूकै चलखेलमा यो यस्तो सन्धि भएको हो। अब उहाँहरूले चाहिँ किन यो रातिको 12 बजे गर्नुभएको छ? अब यसको लागि चाहिँ तपाईँ चाहिँ अब यो 76-3 गयो भने ओलीलाई चाहिँ नहुने सम्भावना छ। अब यसमा चाहिँ अब त्यो सम्भावना देखिएको कुरा पनि हो। अब भोलि शेरबहादुर
देउवा प्रधानमन्त्री बन्ने भयो भने माओवादीले पनि मत हाल्न सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना हुनसक्छ। अब यो राजनीतिमा यो असम्भव भनेको केही पनि छैन। अब सबै देखिहाल्यो। अब यो हामीले हिजोको अभ्यासहरू पनि यो नहुनु भन्न सकिँदैन, हुन पनि सक्छ।
भनेपछि ओली फेरि विपक्षीमै बस्ने भए।
अब त्यस्तो अवस्था आयो त विपक्षी बस्ने अर्को विकल्पै भएन, विपक्षीमा बस्ने हुने थियो।
दुईटा ठुला राजनीतिक दलहरू मिलिसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दै नपर्ने हो राजीनामा दिएर, उहाँ चाहिँ किन 27-28 दिन यो ल्याङल्याङमा लिङलिङ गर्दै किन बसिरहनु भएको छ, किन टाँसिरहनु भएको पदमा?
अब यो भित्र के हुनसक्छ, अब जस्तै अब उहाँले 7 बजे राति 12 बजे 7 बजे सहमति गर्नुभएको छ, त्यसमा चाहिँ समानुपातिकको सङ्ख्या घटाउने, संविधान संशोधन गर्ने, अब हरेक कुराहरू। अब यो जुन अहिलेको गणतन्त्र र यो चाहिँ यो ऊ त एजेन्डा खास त नेकपा माओवादीकै हो, यो एजेन्डामा टेकेर यिनीहरूले अब यही व्यवस्थामा रहेर अब संविधान संशोधन गर्ने, दुई तिहाई पुर्याउने, दुई तिहाईको संविधान संशोधन गर्ने, समानुपातिक घटाउने, अब यो पुरानै उतिर फर्किन खोजेको हो कि भन्ने शङ्का लागेर चाहिँ प्रधानमन्त्रीले म यो चाहिँ के त फेस गर्छु भन्नुभएको, यो चाहिँ स्वाभाविक कुरो, संविधानले उहाँलाई अधिकार दिएकै छ।
राष्ट्रपतिको भूमिका कस्तो देख्नुहुन्छ? 76(3) अनुसार नलर 2 अनुसार नै फेरि सरकार निर्माण गर्न आह्वान गर्नुभयो भने केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहुन्छ फेरि, उहाँले त्यस्तो भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ कि के लाग्छ?
अब यो भन्न सकिँदैन। रातको 12 बजे 11 बजे त्यहाँ कहाँ बैठक भएको छ, उहाँ रातको 11 बजे राष्ट्रपति कार्यालयमा गएर चाहिँ उहाँहरूले भेट गर्नुभएको छ। अब यो उहाँ भित्रभित्र उहाँहरूको चाहिँ त्यो गोप्य सहमति भए पनि हुनसक्छ। अब यो चाहिँ अब भन्नै सकिँदैन, अब यो राजनीति हो, अब यो के हो उहाँहरूको चाहिँ त्यो भित्रभित्र के हुन्छ। एउटा कुरा देखावटी रूपमा चाहिँ त्यो हजुर त्यो अब 7 बजे गरेर भित्रभित्र अरू अरू सम्झौता भएको पनि हुनसक्छ,
सहमति गरियो भन्ने आएको छ, तर सहमति बाहिर चाहिँ आएको छैन, यो सहमति भन्ने कुरा चाहिँ बाहिर आएको छैन।
त्यो छैन।
उहाँहरूले अहिले यो समानुपातिक समावेशिता या सङ्घीयतामा प्रदेशहरूमा समानुपातिक घटाउने, यो समानुपातिक राष्ट्रिय सभा, यो पब्लिक कतातिर जान्छ अनि त्यही अनुसार निर्णय गरौँला भन्ने हिसाबले समझदारी नभइरहेको जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
अब यही हुनसक्छ। यो के अरे भोलि अब यो राजनीतिक खेल हो, यो चाहिँ अब के हुन्छ माहौल, यो हुन नै सक्छ। अब जस्तै मानौँ अब यो समानुपातिक घटाएर अब यो देशको भार, राज्यलाई परेको भार यो ऊ घटाएर यो सबभन्दा पहिला देशमा भ्रष्टाचार चाहिँ निर्मूल पार्नुपर्छ। यो भ्रष्ट जथाभावी भ्रष्टाचारीहरूले चाहिँ उन्मुक्ति पाउने, अब भ्रष्टाचारीहरू समाउन खोज्यो भने सरकारले ढल्ने, यो जुन देशमा यो एउटा गलत प्रवृत्ति भइरहेछ, यसैको यो संसदीय व्यवस्थाको ऊ नै यही हो। संसदीय व्यवस्थामा चाहिँ जोड घटाउले चाहिँ गर्छ। अब यो हुन पनि सक्छ भित्र, अब यो के हुन्छ कि भनेर सहमति पत्र चाहिँ बाहिर ननिस्केको हुनसक्छ।
गृहमन्त्री रवि लामिछानेले चाहिँ आर्जु देउवासम्म जान सक्ने सङ्केत देखेपछि सरकार ढलो या ठुला माछाहरू समात्न खोजेका थिए, सरकारै ढलाइदिए भन्ने अभिव्यक्ति दिए, यसमा कति सत्यता देख्नुहुन्छ?
अब यो आज सिआइबीले चाहिँ अब हामीले होइन यस्तो व्यक्ति विशेषले हामीले इङ्गित गराएर चाहिँ मान्छेलाई चाहिँ उ गरेका छैनौँ, यो चाहिँ गलत हो भने सिआइबीले भनेको आज विभिन्न उसबाट न्युजबाट चाहिँ थाहा भयो। अब यो हुन नि सक्छ, यो भित्रभित्र उहाँहरूको के के कुरो मिलेन, नमिलेपछि अब बार्गेनिङ कुरो नमिलेपछि ल यो अब चाहिँ यसो गर्ने भनेर उहाँहरूको चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र चाहिँ मुकुल ढकालले टेप बाँधे, पट्टी बाँधे र बैठकमा बसे, उनलाई कारबाही पनि गरे रवि लामिछाने सभापतिले। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो राजसभाको गतिविधिलाई?
अब राजसभाको गतिविधिले अब यो त्यो भित्र अब यो प्रजातान्त्रिक उसमा चाहिँ आफ्नो कुराहरू राख्न नपाउने, बोल्न पाइँदैन भन्ने अब हामीले चाहिँ विभिन्न पत्रपत्रिका यो न्युज समाचारबाट सुनिएको हो। अब उहाँले चाहिँ अब टेप, मुखमा टेप, कालो टेप बाँधेर चाहिँ उहाँ बैठकमा जानुभएको थियो। अब यो न्युज विभिन्न न्युज च्यानलहरूलाई भित्र प्रवेश गर्न दिएको थिएन भनेर भनेको छ। अब यो नागरिक स्वतन्त्रता अब जुन यो चाहिँ अब प्रजातान्त्रिक उसमा अभ्यासमा पार्टीभित्र कसैलाई निषेध गरेर अब चाहिँ यो कारबाही गरेर यो चाहिँ के त यो उचित हुन्छ जस्तो लाग्दैन मलाई। राजसभाको चाहिँ त्यसले गर्दा अलि राजसभालाई चाहिँ अलि असर अप्ठ्यारो पर्छ होला, पछि असर पर्छ, यो गर्न नहुने काम चाहिँ भइरहेको जस्तो लाग्छ मलाई।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले खासै अब यो देशमा भइरहेको कुकृति, भ्रष्टाचार, कृत्य, नक्कली सर्टिफिकेटधारी कर्मचारीहरू देश चाहिँ अब यो लुटिरहेको अवस्था छ। देशको चाहिँ यस्तो अवस्थामा हामीले चाहिँ देशभरि रहेका पूर्व सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, निजामती कर्मचारी, राष्ट्रसेवक जो राष्ट्रको हितका चाहने राष्ट्रभक्ति शक्तिहरूलाई चाहिँ एकत्रित भएर अब यिनीहरूको चाहिँ यस्ताको चाहिँ भ्रष्टाचारी फाइलहरू अब चाहिँ सरकारले नखोल्ने, अब कुनै निकायबाट नखोल्ने, बन्द हुने सरकारी ऊ भयो भने पनि यो चाहिँ अब अहिलेको जुन यो एक महिने सरकार काम भनौँ लगभग यो सरकारले चाहिँ यी फाइलहरू जनतामा चाहिँ यो फाइल यस्तो छ भनेर जानकारी गराइदिने भयो भने नेपाली जनता भोलि सडकमा उत्रेर यो भ्रष्टाचारीहरूलाई, यो जुन कृत्य नक्कली देश लुटेराहरू, हामी त देश लुटेरा भन्छौँ यो हाम्रो भाषामा, यी देश लुटेरा भन्छौँ, यस्ताको लागि चाहिँ के त उ गरेर देश भ्रष्टाचार मुक्त रहित भएर देश विकास कार्यमा चाहिँ सबै नेताहरू लागि परुन्, कर्मचारी लागि परुन्। मेरो भन्नु अन्त्यमा यही हो। हस् त, हस्, नमस्कार।